आफुले आफैलाई मतदान गर्न नपाउने 9 हेभिवेट नेता। हजारौं कार्यकर्तालाई आफ्नो क्षेत्रमा भोट हाल्न अराउनेले किन आफैलाई भोट हाल्दैनन्? मतदाता नामावली एकातिर, मैदान अर्कैतिर। रौतहटदेखि झापासम्म र काठमाडौँदेखि सर्लाहीसम्मका यी हेभिवेट नेताहरूको एउटै डर, एक भोटको पराजय कस्तो होला? निर्वाचन लोकतन्त्रको यस्तो कसी हो जहाँ एउटा मतको शक्तिले सिंहासन ढल्न सक्छ र एउटा मतको अभावले इतिहास निर्माण हुनबाट रोकिन सक्छ। 2079 सालको स्थानीय तहको निर्वाचनको प्रतिवेदन पल्टाउने हो भने पहाडदेखि तराईसम्मका दर्जन बढी उम्मेद्वारहरू केवल एक मतको अन्तरले पराजित भएका छन्। कसैका लागि यो एक मत भाग्यको ढोका बन्यो भने कसैका लागि जीवनभरको पछुतो। यही पृष्ठभूमिमा आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको राप र ताप बढ्दै गएको एउटा रोचक र निकै चोटिलो दृश्य सतहमा आएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाह र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा जस्ता व्यक्तित्वहरू जसको एउटा इसारामा हजारौं कार्यकर्ता सडकमा ओर्लिन्छन्। उनीहरू आफै भने आफ्नो नामको अगाडि स्वस्तिक छाप लगाउने सौभाग्य पाउँदैनन्। यसको कारण हो उनीहरूको मतदाता नामावली एउटा भूगोलमा छ, तर उनीहरू चुनावी युद्ध भने अर्कै भूगोलमा लड्दैछन्। यो प्रवृत्तिले टुरिस्ट उम्मेद्वारको पुरानो बहसलाई फेरि बिउत्याइदिएको छ। जब एकजना नेताले वर्षौंसम्म आफूलाई एउटा क्षेत्रको संरक्षक दाबी गर्छ, तर आफ्नो मतदान गर्ने अधिकार भने अर्कै सहर वा जिल्लामा सुरक्षित राख्छ। यसले उसको राजनैतिक इमान्दारितामाथि प्रश्न उठाउँछ। निर्वाचन आयोगले मत बदर नहोस् भनेर करोडौं रुपियाँ खर्च गरेर मतदाता शिक्षा सञ्चालन गरिरहेको छ। उम्मेद्वारहरू घर दैलोमा पुगेर एक एक मतको सुरक्षाका लागि कार्यकर्ता खटाइरहेका छन्, तर आफ्ना लागि एक मत हाल्न नपाउने यी महारथीहरूको आत्मविश्वासलाई के भन्ने? विगतका निर्वाचनहरूमा एक मतले हारेका उम्मेद्वारहरूको पीडा त ती शीर्ष नेताहरूले सायदै महसुस गरेका होलान्। स्थानीय तहमा एक मतले हार बेहोरेका कतिपय उम्मेद्वारहरूले आज पनि त्यो मिसिङ मतको खोजी गरिरहेका होलान्। तर केन्द्रीय राजनीतिमा हाली मुहाली गर्नेहरूका लागि भने यो एउटा प्राविधिक त्रुटि मात्रै बनेको छ। आगामी फागुन 21 को निर्वाचनमा भावी प्रधानमन्त्रीका उम्मेद्वार सहितका केही हेभिवेट नेताहरूले आफुले आफैलाई भोट हाल्न पाउँदैनन्। आफैलाई भोट हाल्न नपाउने नेताहरू को को छन्, आउनुहोस् चर्चा गरौँ। 1. केपी शर्मा ओली। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई सातौं पटक मतदान गर्न नपाउने भएका छन्। 2079 सालको निर्वाचनमा ओली दोब्बरभन्दा धेरै मतसहित झापा 5बाट विजयी भएका थिए। उनले 51,619 मत आफ्नो पोल्टामा पारेका थिए। उनका प्रतिद्वन्द्वी गठबन्धनबाट उम्मेद्वार बनेका कङ्ग्रेसका डाक्टर खगेन्द्र पाण्डव अधिकारीले 23,231 मत प्राप्त गरेका थिए। ओली यससँगै सातौं पटक उम्मेद्वार बनेका छन्। यसअघि उनी विक्रमसम्म 2048, 2051, 2056, 2070, 2074 र 2079मा यही क्षेत्रबाट विजयी भएका थिए। उनको मतदाता नामावली भक्तपुर 2 मा रहेकाले उनले आफैलाई मतदान गर्न नपाउने भएका हुन्। 2. पुष्पकमल दाहाल प्रचण्ड। चितवनबाट गोर्खा र गोर्खाबाट यसपटक रुकुम पूर्व गएका प्रचण्डले पनि आफैलाई मतदान गर्न पाउँदैनन्। दाहाल सुरक्षित क्षेत्र खोज्ने उम्मेद्वार पनि हुन्। उनी 2079 को निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका थिए। त्योभन्दा पहिला 2074मा चितवन 3बाट निर्वाचित भएका प्रचण्ड यसपटक रुकुम पूर्व पुगेका छन्। उनले यो सहित छैटौं पटक निर्वाचन क्षेत्र परिवर्तन गर्दैछन्। त्यहाँ उनले निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीलाई दोब्बर मतान्तरसहित पराजित गरेका थिए। दाहाल 26,103 मतका साथ विजयी हुँदा बुर्लाकोटी 12,637 मतमा समेटिए। अध्यक्ष दाहालको मतदाता नामावली चितवन क्षेत्र नम्बर 3 मा छ, जसकारण उनले गोर्खामा आफूलाई भोट हाल्न पाएनन्। 2074मा चितवन 3बाट उठेका उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विक्रम पाण्डेलाई 9,341 मतान्तरले पराजित गरे। प्रचण्डले 48,276 मत पाउँदा पाण्डेले 38,935 मत प्राप्त गरे। 3. गगन कुमार थापा। 2064 सालदेखि काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार 3 पटक निर्वाचित कङ्ग्रेस सभापति गगन कुमार थापा यसपटक सर्लाही 4 ओर्लिएका छन्। उनी 2070, 2074 र 2079 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भए। गगनले यसपटक मधेसमा कङ्ग्रेसको विरासत फर्काउने योजना बनाएका छन्। गत निर्वाचनमा 21,302 मतसहित उनले निकटतम प्रतिद्वन्द्वी एमालेका डाक्टर राजन कुमार भट्टराईलाई पराजित गरेका थिए। भट्टराई 13,855 मतमा समेटिए। यसपटक उनले कङ्ग्रेस छाडेका पूर्व सहकर्मी डाक्टर अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्दैछन्। 2079को निर्वाचनमा पूर्व सभापति शेरबहादुर देउवासँगको खटपटका कारण टिकट नपाएका सिंह विद्रोह गरेर स्वतन्त्र रूपमा निर्वाचित भएका थिए। यसपटक उनी रासपाका उम्मेद्वारसँगै सर्लाही 4बाटै उठेका छन्। 2079मा स्वतन्त्र उम्मेद्वार बनेका सिंहले निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार नागेन्द्र कुमार राईलाई 1765 मतान्तरले पराजित गरेका थिए। सिंहले 20,017 मत पाउँदा उनका प्रतिस्पर्धी राईले 18,252 मत मात्रै पाए। कङ्ग्रेसको बहुमत आएमा प्रधानमन्त्री समेत घोषणा गरिएका थापाको नामावली पनि काठमाडौँ 4मै रहेकाले उनले पनि आफूलाई मतदान गर्न पाउने छैनन्। 4. बालेन्द्र शाह बालेन। इन्जिनियर र ऱ्यापरका रूपमा चर्चित शाह 2079को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुख भएका थिए। त्यसबेला स्वतन्त्र उम्मेदवारी दिएका उनले 61,767 मत ल्याए। शाहका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसकी उम्मेद्वार सृजना सिंहले 38,341 मत पाइन्। तिनै बालेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भिड्न झापा 5 पुगेका छन्। 6 पटकसम्म निर्वाचित ओलीलाई चुनौती दिन झापा पुगेका उनले आफैलाई मत हाल्न भने पाउने छैनन्। उनको नामावली काठमाडौँ महानगरपालिकामा रहेको छ। 5. माधव कुमार नेपाल। काभ्रेको साँगास्थित पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री नेपाल गृह जिल्ला रौतहट 1बाट उम्मेद्वार छन्। यसअघि 2056को आम चुनाव र 70 सालको दोस्रो संविधान सभा त्यहीँबाट निर्वाचित भएका थिए। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी तत्कालीन नेकपा माओवादीका उम्मेद्वार देवेन्द्र पटेलसँग पराजित भए। उनी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित भए। 2079को निर्वाचनमा फेरि रौतहट 1बाटै विजयी भए। त्यसबेला उनले एमालेका अजय गुप्तालाई 6600 मतान्तरले पराजित गरे। नेपालले 33,522 मत पाउँदा गुप्ता 26,922 मतमा रोकिए। नेपालको मतदाता नामावली भने काठमाडौँ क्षेत्र नम्बर 2 मा रहेको छ। 6. उपेन्द्र यादव। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई मत हाल्न पाउँदैनन्। यसपटक सप्तरी 2बाट 3मा झरेका यादवको मतदाता नामावली भने मोरङ क्षेत्र नम्बर 5मा छ। 2079को निर्वाचनमा सप्तरी 2मा डाक्टर सीके राउतसँग दोब्बरभन्दा बढी मतान्तरले पराजित भएपछि उनले निर्वाचन क्षेत्र फेरेका हुन्। उक्त निर्वाचनमा राउतले 35,042 मत पाउँदा यादव 16,970मा समेटिए। 2080 वैशाखमा भएको प्रतिनिधि सभा उपनिर्वाचनमा उनी कङ्ग्रेस र तत्कालीन माओवादी केन्द्र सहितका 5 दलीय गठबन्धनको तर्फबाट बारा क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। 7. रवि लामिछाने। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभामा 49,264 मतसहित विजयी भए। त्यसपछि उनी उपप्रधानमन्त्री सहित गृहमन्त्री बने। लामिछानेले पनि आफूलाई मत दिन पाउने छैनन्। चितवन 2 का उम्मेद्वार बनेका उनको नामावली काठमाडौँ क्षेत्र नम्बर 6 मा छ। 2079को निर्वाचनमा जितेपछि खारेजीमा पर्दा उनले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिएका थिए।
त्यसपछि 2080 को वैशाखमा भएको उपनिर्वाचनमा उनी झन फराकिलो मतान्तरले विजयी भए। दोस्रो पटक निर्वाचन भएपछि पनि उनी उपप्रधानमन्त्री र गृहमन्त्री बने। तर सहकारीको रकम अपचलन अभियोगमा संसदीय छानबिन समितिले दोषी ठहर गरे यता उनी विभिन्न जिल्लामा मुद्दा झेल्दै आएका छन्। 8. स्वर्णिम वाग्ले। गोर्खामा 2031 सालमा जन्मिएर चितवन झरेका रासपाका उपसभापति स्वर्णिम वाग्ले पनि आफूलाई मत हाल्ने छैनन्। उनको नामावली गोर्खा 1मा पर्ने शहीद लखन गाउँपालिकाको मुङकोटमा छ। कङ्ग्रेसबाट टिकट नपाएर रुष्ट भएका उनी 2079 सालमा रासोपा प्रवेशसँगै तनहुँ 1बाट निर्वाचित भएका थिए। यस वर्ष पनि उनी त्यही क्षेत्रबाट प्रत्याशी भएकाले आफूलाई मत हाल्ने छैनन्। 9. शेखर कोइराला। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि आफूलाई मत दिन पाउने छैनन्। मोरङ 6मा उम्मेद्वार रहेका उनको नामावली भने मोरङ 4मा छ। उनी गत निर्वाचनमा पनि मोरङ 6बाटै निर्वाचित भएका थिए। त्यस्तै कङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिना, प्रदीप पौडेल लगायतले पनि आफूलाई मत दिन पाउँदैनन्। डिना मकवानपुर 1बाट उम्मेद्वार छिन्। उनको मतदाता नामावली मकवानपुर 2मा छ। काठमाडौँ 5का उम्मेद्वार रहेका प्रदीप पौडेलको नामावली तनहुँ 2मा रहेको छ।